You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 59 जनामा कोरोना पुष्टि। काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालसँग छलफल गर्ने निर्णय। मानहानी गरेको भन्दै काठमाडौं जिल्ला अदालतमा मुद्दा दायर। महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पुरा भएको जानकारी। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 59 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,869 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 60 संक्रमित कोरोना मुक्त भएका छन् भने हालसम्म 2,70,987 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै हाल 870 आइसोलेसनमा छन् भने 56 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 21,99,950 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेकपा केन्द्रले सरकार र सदन सञ्चालनबारे काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसटाँडामा मंगलबार बसेको माओवादी केन्द्रको बैठकले नयाँ परिस्थितिबारे काङ्ग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको हो। बैठकले आवश्यक परे एमालेसँग पनि संवाद गर्ने निर्णय गरेको छ। बैठकले पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न फागुन 29 गते केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको छ भने चैत 1 गते प्रशिक्षण भेला बोलाउने पनि निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टीले सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै छलफल नभएको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतको पछिल्लो हाम्रो पार्टी सम्बन्धी फैसलाको परिणाम स्वरूप हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक बस्ने र पार्टी गतिविधि सञ्चालन गर्नुपर्ने स्थिति आएको कुरा प्रष्टै छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद, सरकार र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो सङ्गठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। उहाँहरूको धारणा आइसकेपछि वा उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि हामीले जे गर्नुपर्छ गर्नेछौँ। हामीले अपेक्षा गरेका छौँ अहिले पछिल्लो अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ।
सर्वोच्च अदालतले नेकपा एकता भङ्ग गरेसँगै नेकपाका दुवै घटक एमाले र माओवादी अलग अलग भएका छन्। अलग भएपछि माओवादी केन्द्रको पहिलो स्थायी कमिटी बैठक बसेको हो। बैठक बुधबार पनि बस्ने नेता श्रेष्ठले बताउनुभयो। राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा एमालेका नेता रघुजी पन्तले आफ्नो मानहानी गरेको भन्दै काठमाडौं जिल्ला अदालतमा मुद्दा दायर गर्नुभएको छ। मंगलबार अदालतमा उहाँले गाली बेइज्जत सम्बन्धी कसुरमा पन्त विरुद्ध मुद्दा दायर गर्नुभएको हो। मुलुकी फौजदारी संहिता 2074 को दफा 305, 306 र 307 को आधारमा आफूलाई अन्याय परेको भन्दै मुद्दा दायर गरेको ओलीले बताउनुभयो। नेता पन्तले फागुन 15 गते सामाखुसीमा आयोजित एक कार्यक्रममा ओलीबारे विवादित टिप्पणी गर्नुभएको थियो। ओलीले आफूमाथिको अभिव्यक्ति सिंगो महिलामाथिको अभिव्यक्ति भएको बताउनुभयो। उहाँले आफ्नो प्रतिष्ठामा आँच पुर्याउने काम गरेको र अदालतले आफूलाई न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
मैले भर्खरै काठमाडौँ जिल्ला अदालतमा यही फागुनको 15 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा हाम्रो पार्टीको नेता रघुजी पन्तज्यूले भनेको अभिव्यक्तिलाई त्यसले मेरो मानहानि, मलाई चोट पुगेको र मलाई मात्र होइन समग्र आमा दिदीबहिनीहरूलाई जुन चोट पुग्ने खालको अभिव्यक्ति दिनुभएको थियो, त्यसको विरुद्धमा मैले आज काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती सम्बन्धी मुद्दा दर्ता गरेकी छु र यसमा चाहिँ मैले मेरो सामाजिक प्रतिष्ठा, मेरो राजनीतिक प्रतिष्ठा र मेरो जीवनमा विभिन्न क्षेत्रबाट सेवा गर्दै आएको भूमिकालाई पनि अपमूल्यन हुने गरिकन मेरो व्यक्तिगत चरित्रमा आक्षेप आउने गरी यौन हिंसाको कुरा, यौनिक उत्पीडनको कुरा र उहाँले जसरी एउटा महिलालाई चोट पुग्ने खालको अभिव्यक्ति दिएर मेरो प्रतिष्ठालाई आँच पुर्याउनु भएको छ, त्यसको विरुद्धमा चाहिँ गाली बेइज्जती मुद्दा दर्ता गरेकी छु र मलाई विश्वास छ अदालतले चाहिँ यसमा न्याय दिनेछ। मैले मेरो लागि मात्र होइन, मैले समस्त महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर आउँदा दिनहरूमा फेरि यस प्रकारको महिलामाथि जुन अपहेलना हुने भइरहेको छ, शब्दबाट होस् चाहे सांस्कृतिक विचलन ल्याइएको छ, यसलाई चाहिँ अन्त्य होस्, यो प्रवृत्तिको अन्त्य होस्। महिला शोषणको जुन भइरहेको छ, यो अभिव्यक्तिहरू आउने जुन प्रक्रिया छ यसको अन्त्य होस्, यो प्रवृत्तिकै अन्त्य होस् भन्ने हिसाबले चाहिँ मैले अदालतको ढोका ढकढक्याएकी छु। मलाई विश्वास छ यसमा चाहिँ
बेहोरा, त्यो बेहोरा अलिकति गरिदिनु होला।
उहाँहरू यो सम्पूर्ण यसमा मैले मेरो फिराद पत्रमा उल्लेख भएको छ। म मिडियाकर्मीहरूलाई म यो उपलब्ध गराउन चाहन्छु।
जस्तो अलिकति प्रधानमन्त्रीजीले म छु है ल लाग्नु है भन्नुभएको रहेछ भन्ने कुरा आएको छ, के भन्न चाहनुहुन्छ, के स्पष्ट पारिदिनु होला?
यसमा प्रधानमन्त्रीज्यूले मलाई केही भन्नुभएको छैन। उहाँ मेरो नेता हुनुहुन्छ, मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्दैन कि उहाँले पनि एउटा महिलालाई यो भनेको कुरामा चाहिँ कोमल ओलीले मुद्दा दर्ता गरी भनेर गलत गरी भन्नुहुन्न होला भन्ने मलाई विश्वास छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूसँग यस विषयमा कुनै कुरा भएको छैन। यो मेरो व्यक्तिगत निर्णय हो, मेरो मात्र होइन, समस्त महिलाहरूको निर्णय हो। र म चाहिँ राष्ट्रिय सभाको एउटा विधायिका पनि हुँ र म माथि यस प्रकारको जघन्य महिला हिंसाको कुरा हुन्छ, आरोप लाग्छ, लाञ्छना लाग्छ भने अन्य सामान्य महिला दिदीबहिनीहरूको अवस्था के होला त? त्यसकारणले यसको अन्त्यको लागि चाहिँ हामी आउनुपर्छ भनेर म मात्र होइन, मसँग हाम्रो वरिष्ठ नेत्रीहरू हुनुहुन्छ, मान्य सांसदज्यूहरू आज उपस्थित हुनुभएको छ, त्यसै गरिकन अधिकार कर्मीहरू उपस्थित हुनुभएको छ। यो मेरो मात्र विषय होइन, मलाई मात्र चोट पुगेको विषय होइन।
ओलीले अदालतमा पेश गरेको मुद्दामा दाबी पुरा भए 20,000 रुपियाँ र 2 वर्ष कैद सजाय वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। पशुपति विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। मंगलबार कोषले पत्रकार सम्मेलन गर्दै सदाझैँ महाशिवरात्रि यसपटक पनि भव्यताका साथ मनाउने तयारी पुरा भएको जनाइएको हो। कोषले नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागबाट समेत सुरक्षाकर्मी परिचालन हुने र स्काउट समेत गरी 4000 स्वयंसेवक परिचालन हुने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। मन्दिर नजिकैको गेटमा स्वास्थ्य शिविर सञ्चालन हुनेछ। उक्त दिन सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको गरेर 30वटा स्वास्थ्य संस्थाको शिविर हुनेछन्। शिवरात्रिका दिन पशुपति प्रवेश गर्न 3वटा लाइनको व्यवस्था गरिएको ढकालले बताउनुभयो। कोभिड महामारीको जोखिम रहेकाले दर्शनार्थीले अनिवार्य मास्क लगाउनु पर्ने ढकालले बताउनुभयो।
विश्व नै आक्रान्त बनेको र हाम्रो देश पनि स्वाभाविक रूपमा चपेटामा परेको यो कोभिड-19 जुन प्रकोप अझै पनि कायम छ। यसमा चाहिँ हामीले धेरै भिडभाड हुने यो खालको पर्वहरू मनाउँदा कमसेकम हरेक व्यक्तिले सावधानी अपनाउनै पर्छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू छन्, तिनलाई पनि अपनाउनु पर्छ। यसै हिसाबले हामीले के सोच्यौँ भने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाएर आउनका लागि आग्रह गर्ने सोच्यौँ र सोही अनुरूप हामीले यो आग्रह गर्न चाहन्छौँ कि यस क्षेत्रमा लाइन पङ्क्तिबद्ध भएर लामबद्ध भएर लाइन लागिरहँदा पनि अनिवार्य रूपमा मास्क लगाइदिनु होला र कमसेकम 1 मिटरको भौतिक दूरी पनि कायम गरिदिनु होला भनेर हामीले आग्रह गरेका छौँ र सोही अनुरूपको व्यवस्थापन पनि हामीले गरेका छौँ। र विशेष गरी अन्य पक्षमा हामी धेरै व्यवस्थापन गर्न नसके पनि मास्क चाहिँ अनिवार्य हामीले गरेका छौँ।
त्यस्तै महाशिवरात्रिका लागि भारतबाट करिब 3000को हाराहारीमा बाबाहरू आइसकेको कोषले जनाएको छ। बाहिरबाट आएका बाबालाई महाशिवरात्रिभरि खाने बस्नेको राम्रो प्रबन्ध मिलाएको कोषले भनाइ छ। महाशिवरात्रि फागुन 27 गते मनाइँदैछ। ललितपुरको पाटनमा कुमारी छे र कुमारी निवासको पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। मंगलबार नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले उक्त दुई ऐतिहासिक मन्दिरको शिलान्यास गर्नुभएको हो। नेपालका 8 जिल्लामा सांस्कृतिक सम्पदा परियोजना संरक्षण, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि भारत सरकारले नेहरू 5.8 अर्ब आर्थिक सहयोग प्रदान गर्ने प्रतिबद्धता भारतीय दूतावासले जनाएको छ। सोही प्रतिबद्धता अनुरूप पुनर्निर्माण हुन लागेका 28वटा सांस्कृतिक सम्पदा मध्येको कुमारी छे र कुमारी निवासको विकास र पुनर्निर्माण कार्य दोस्रो परियोजना हो। यी 28वटा क्षेत्रहरू नेपाल सरकारले पहिचान गरेका हुन्। यी परियोजनाहरूको कार्यान्वयन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र केन्द्रीय आयोजना कार्यान्वयन इकाइले गरिरहेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका सांस्कृतिक सम्पदाको संरक्षण र पुनर्निर्माणका लागि नेपालको प्राचीन स्मारक संरक्षण ऐन तथा पुरातत्व विभागले निर्धारण गरेको मापदण्ड अनुरूप कुमारी छे र कुमारी निवासको संरक्षण गरिने बताइएको छ। साबिक नेकपाको धुम्बाराही स्थित मुख्यालयमा नेकपाको बोर्ड राखिएको छ। मंगलबार नेपाल कम्युनिस्ट पार्टी लेखिएको बोर्ड हटाएर एमालेको बोर्ड राखिएको हो। त्यस्तै कार्यालयभित्रको कार्यक्रम र बैठक हलमा पनि सूर्य चिन्ह सहितको एमालेको बोर्ड राखिएको छ। यसअघि एमालेको केन्द्रीय कार्यालय पहिले पनि धुम्बाराहीमै थियो। जिल्ला स्तरमा पनि धमाधम तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भएपछि राखिएका नेकपाको साइनबोर्ड फेरेर एमालेको बोर्ड राखिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले देशमा देखिएको हालको राजनीतिक तरलतालाई सही बाटोमा लैजानका लागि काङ्ग्रेसको नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलले मंगलबार आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता गुरुङले काङ्ग्रेस पार्टी जनताको र राष्ट्रको हितमा सधैँ उभिने पार्टी भएकोले अहिले देखिएको राजनीतिक तरलतालाई पनि सबै दलको सहमतिमा काङ्ग्रेसले नै पार लगाउने बताउनु भएको हो। कुनै पनि दलको बहुमत नभएको र अहिलेको संसद कुन दिशामा जान्छ भन्ने कुनै निर्क्यौल नभएको कारण पनि तत्काल सरकार समीकरण नहुने उहाँको भनाइ छ। मुलुक र संसदको कार्यदिशा प्रष्ट भएपछि मात्रै काङ्ग्रेसले सरकार बनाउन कुन दलसँग सहकार्य गर्ने वा नगर्ने बारे जानकारी दिने उहाँले बताउनुभयो।
को कस्तो सत्ता समीकरण हुन सक्छ, एकीकृत नेकपा माओवादीसँग कस्तो हुन सक्छ र उहाँहरू दलभित्र भोलि संसदीय दलको नेता को हुने या उहाँहरूको दलभित्रको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले उहाँहरूसँग कतिजना सांसद रहने, त्यसले नेपाली कङ्ग्रेससँग उहाँहरूको सहकार्यलाई परिणाममूलक बनाउने या नबनाउने भन्ने कुरामा निर्भर गर्छ। त्यसै गरेर भोलिको दिनमा अहिलेको संसदले कति समय जान सक्ने, अहिलेको संसद पुरा समय जाने वा बिचमा चाहिँ मिड टर्म इलेक्सन गर्ने वा नगर्ने, या बिचमा गएर सबै दलहरूको बिचमा मिलेर चाहिँ नयाँ संसदको चुनाव गर्ने वा नगर्ने, या के किसिमका कार्यनीतिहरू हामीले निर्माण गर्ने, त्यसमा ती कार्यनीति र लक्ष्यहरूमा चाहिँ अब सरकार बन्ने या सरकारको समीकरणहरूमा निर्भर गर्दछ। त्यसैले सरकारको समीकरण अब अङ्कगणितमा मात्र निर्भर रहेन। सरकारको समीकरण अब आउने मुलुकको कार्यदिशा के हुने, मुलुकलाई कुन दिशातर्फ लाने र अहिलेको संसदलाई कुन दिशातर्फ लाने, त्यो प्रष्ट बाटो निर्धारण नभइकन अब सत्ता समीकरण चाहिँ हुन सक्ने परिस्थिति अहिले निर्माण भएको छैन। किन कुनै पनि दलसँग बहुमत छैन, स्पष्ट बहुमत छैन। बहुमतको लागि 138 सिट चाहिन्छ। 138 सिट अहिले कुनै पनि दलसँग नरहेको कारणले अहिले धारा 76 को उपधारा 1 अन्तर्गत सरकार बन्न सक्ने परिस्थिति निर्माण भएको छैन। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन आइरहेको छ। नेपाली कङ्ग्रेस 14औं महाधिवेशन आउँदाखेरि सबैको आशा नयाँ पुस्तातर्फ छ, नयाँ पुस्तातर्फ सबैको आँखा छ। सबैले नयाँ पुस्ताबाट चाहिँ आशा भरोसा गरिरहनु भएको छ। 77 जिल्लाबाट र विदेश स्थित जनसम्पर्क समितिहरूबाट पनि नयाँ पुस्तातर्फ सबैको आशा र भरोसाको केन्द्रबिन्दु चाहिँ नयाँ पुस्तातर्फ जोडिरहेको स्थिति देखिन्छ। र म तपाईँहरू सबैलाई उहाँहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसलाई मा काम गर्नुभएका सबै मानिसलाई राजनीतिक न्याय, राजनीतिक सुरक्षा र राजनीतिक अवसरको प्रत्याभूति गर्नुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई आउने निर्वाचनमा जिताएर संसदको निर्वाचन, प्रदेशको निर्वाचन र स्थानीय तहको निर्वाचनमा जिताएर यो देशको सबैभन्दा ठुलो पार्टी बनाउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसलाई सबैको भरोसाको केन्द्रबिन्दु बनाउनु पर्ने आवश्यकता छ। यी कुरालाई मध्यनजर राख्दै म तपाईँहरूको बीचमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, यो घोषणा गर्न चाहन्छु।
नेता गुरुङले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापतिमा आफ्नो उम्मेदवारी रहने दावी गर्नुभयो। नेकपाका केन्द्रीय सदस्य लालबाबु पण्डितले प्रतिनिधि सभाको यो कार्यकालभरि नै नेकपा एमालेको नेतृत्वको सरकार रहने बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले वर्तमान सरकार 5 वर्ष चल्ने र प्रतिनिधि सभाको कार्यकालभरि अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार नबन्ने बताउनु भएको हो। उहाँले पार्टीको नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नेताहरूलाई कार्यान्वयन गर्न र सरकार मार्फत एक ढिक्का भएर अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै अब एमालेका नेतृत्वहरूले पार्टीलाई एक बनाउने र सरकारलाई सफल बनाउने बाहेक अन्य क्रियाकलापहरू नगर्ने पनि बताउनुभयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरूले अब नेकपा एमालेलाई बलियो बनाउने उहाँको भनाइ छ।
नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। यहाँले उठाउनुभयो प्रश्न कि वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीज्यूहरू एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरू के गर्नुहुन्छ भन्ने हो भने अब उहाँहरूले नेकपा एमालेलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि क्रियाकलाप अब गर्नुहुन्न भन्ने मेरो विश्वास छ। र अझै पनि म फेरि थप त्यसमा के भन्न चाहन्छु भने छिट्टै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका नेताहरूको बीचमा अब छलफल सुरु हुन्छ र अब संसदभित्र पनि हिजो जुन पहिलो बैठकमा केही देखियो त्यो कुरा अब हुँदैन। म यहाँ पत्रकार मित्रहरूलाई पुरानो कुरा पनि म एउटा सम्झाउन चाहन्छु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी कुन पार्टीबाट चुनाव लड्नु भएको, कुन चिन्हबाट लड्नु भएको? उहाँलाई चिन्ह जुन पार्टीले दियो अहिले त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारणले पार्टीको विश्वास लिएसम्म जनप्रतिनिधिबाट कारवाही हुने स्थिति हुँदैन। मैले एउटा उदाहरणै प्रस्तुत गरेको हुँ। त्यस कारणले गर्दा अहिले कोही जनप्रतिनिधिहरू आत्तिनु पर्ने स्थिति छैन। तर के हो भने निर्णय र निर्देशन, निर्देशन भन्नाले सामान्य निर्देशन होइन, व्हिप पालना गर्नुपर्ने हुन्छ, होइन भने कारवाहीको भागी हुनुपर्ने भएको कारणले गर्दा समझदारीको विकास चाहिँ नयाँ स्तरमा हुन्छ भन्ने मेरो विश्वास हो। र माधव कुमार नेपाल वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, उहाँले पार्टी फोड्नुहुन्न, पार्टी जोड्नुहुन्छ र जोड्नको निम्ति लागिसक्नुभयो भने मेरो अनुभूति छ।
उहाँले सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि वा क्रियाकलाप पार्टीभित्र नहुने दावी गर्नुभयो। सुनको मूल्य ओह्रालो लागेको छ। सुन तोलामा 600 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी महासंघको तथ्याङ्क अनुसार छापाला सुन प्रति तोला 85,600 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। यसैगरी तेजाबी सुनको मूल्य पनि घटेर प्रति तोला 85,150 रुपैयाँमा किनबेच हुँदैछ। सुनसँगै चाँदीको भाउ पनि ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 10 रुपैयाँले गिरावट भएर प्रति तोला 1,255 रुपैयाँमा किनबेच हुँदैछ। साताको तेस्रो कारोबार दिन नेप्से सूचकसँगै कारोबार रकम पनि गिरावट देखिएको छ। नेप्से सूचक 23.22 अङ्कले घटेर 2461.88 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 4.47 अङ्कले घटेर 445.21 बिन्दुमा झरेको छ। यस दिन 210 वटा कम्पनीको 1,24,82,428 किता सेयर 4,75,27,08,147 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 59 जनामा कोरोना पुष्टि। काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालसँग छलफल गर्ने निर्णय। मानहानी गरेको भन्दै काठमाडौं जिल्ला अदालतमा मुद्दा दायर। महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पुरा भएको जानकारी। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.